डोनाल्ड ट्र्म्प अमेरिकाको राष्ट्रपतिका रूपमा दोस्रो पटक निर्वाचित भएपछि जति उनी खुसी छन् त्योभन्दा बढी खुसी देखिन्छन् विश्वकै सर्वाधिक धनाढ्य व्यक्ति एलन मस्क। सुरुवाती चरणबाट नै डोनाल्ड ट्र्म्पको पक्षमा खुलेर लागेका मस्क ट्र्म्पको शपथ ग्रहण कार्यक्रममा पनि उत्तिकै हर्षित देखिन्थे। ट्र्म्पलाई जिताउन दिलो ज्यान दिएर लागि परेका मस्कले करोडौं डलर खर्च समेत गरेका थिए। आफू आलोचित हुने प्रवाह समेत नगरी आखिर उनी ट्र्म्पको पछि किन लागे? आउनुहोस् यो विषयमा चर्चा गरौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
टेस्ला, एक्स तथा स्पेस एक्स लगायतका कम्पनीका मालिक एलन मस्क अहिलेको विश्वको सबैभन्दा धनी व्यक्तिका रूपमा पुनरागमन मात्रै गरेका छैनन्, मानव इतिहासकै सबैभन्दा धनी व्यक्ति बन्न सफल भएका छन्। फोर्ब्सका अनुसार 3 खर्ब 34 अर्ब 3 करोड डलर कुल सम्पत्तिसहित मस्कले इतिहास रचेका छन्। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्र्म्पको विजयसँगै उनका कट्टर समर्थक तथा सहयोगी बनेका मस्कको विद्युतीय कार कम्पनी टेस्ला लगायतको सेयर मूल्यमा उल्लेख्य वृद्धि भएको हो। सूचना प्रविधिमा राम्रो ज्ञान भएका एलन राजनीतिमा भने खासै रुचि राख्दैनन्, तर यसपटकको अमेरिकाको राष्ट्रपतिको चुनावमा भने प्रतिस्पर्धी भन्दा उनलाई बढी सक्रिय देखियो। आफू चुनावी मैदानमा होमिएर करोडौं डलर खर्च गरेर ट्र्म्पलाई जिताएपछि उनको खुसीको सीमा छैन। मस्कले पहिले नै आफ्नो एक यस्तो छवि बनाएका थिए कि उनमा दुर्लभ प्रविधि क्षमता र उनी राजनीतिबाट टाढै रहन्छन्। तर गत जुलाई 13मा पेन्सिल्भेनियाको बटलरमा जब एउटा चुनावी कार्यक्रममा ट्र्म्पमा हमला भयो, त्यस पश्चात उनले ट्र्म्पको अभियानलाई आफ्नो पूर्ण समर्थन प्रदान गरेका थिए। अमेरिकी जनताको अगाडि 53 वर्षीय दक्षिण अफ्रिकी मुलुकका बिजनेस टाइकुन मस्क ट्र्म्पलाई जिताउनका लागि आफ्नो समय, ज्ञान तथा पैसा खर्चिए। यसरी मस्कले ट्र्म्पलाई जिताउनका लागि मरिमेट्नुको प्रमुख कारण हो आफ्नो कम्पनी तथा व्यवसायमाथिको करलाई कम गर्न ट्र्म्पको प्रस्ताव, जसले मस्कलाई प्रत्यक्ष रूपमा लाभ पुग्ने देखिएको छ। यसका अलावा नवनिर्वाचित राष्ट्रपति ट्र्म्पले पनि आफ्नो दोस्रो कार्यकालमा उनले सरकारी स्रोत साधनको नोक्सानी रोक्नमा सहयोग गर्नका लागि मस्कलाई अगाडि बढाउने निर्णय गरेका छन्। उनलाई नवनिर्वाचित डोनाल्ड ट्र्म्पले डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सीको प्रमुखमा नियुक्त समेत गरिसकेका छन्। मस्कको स्पेस एक्स पहिलेदेखि नै सरकारी सेटेलाइट अन्तरिक्षमा पठाउने व्यवसायमा सक्रिय छ। अब व्हाइट हाउसमा ट्र्म्पको पुनरागमनसँगै मस्कले आफ्ना सरकारी सम्बन्धहरूबाट अधिक लाभ हासिल गर्न सक्ने आकलन गरिएको छ। अमेरिकी रक्षा विभाग पेन्टागन तथा अमेरिकी जासुसी एजेन्सीहरूको अर्बौं डलरको लगानी गर्ने सुनेपछि मस्कको कम्पनी स्पेस एक्सले पनि जासुसी उपग्रहको निर्माण सुरु गरेको छ। यसबीच मस्कको कम्पनी टेस्लालाई पनि ट्र्म्प प्रशासनबाट फाइदा हुन सक्ने आकलन गरिएको छ। यस्तै मस्कमाथि टेस्लाका कर्मचारीहरूलाई युनियन बनाउन रोकेको आरोप लागेको छ। एक्समा ट्र्म्पसँग भएको एउटा संवादका क्रममा मस्कले हडताल गर्ने कर्मचारीहरूलाई कामबाट हटाउने बताएपछि युनाइटेड अटो वर्क्सले श्रम सम्बन्धी अनुचित व्यवहार गरेको आरोप लगाउँदै दुवैजना विरुद्ध उजुरी दर्ता गराएको छ। यो मुद्दामा पनि आफूले ट्र्म्पबाट सहयोग पाउन सक्ने आशा गर्दै उनी ट्र्म्पको समर्थनमा लागेका हुन्। अर्को महत्त्वपूर्ण विषय हो कर। ट्र्म्पले चुनावी अभियानमा कर्पोरेसन र धनीहरूप्रति लक्षित कर घटाउने बाचा गरेका छन्, जसमा मस्कले त्यो वचन ट्र्म्पले सम्भवतः पूरा गर्ने अपेक्षा राखेका छन् र उनकै समर्थनमै चुनावी अभियानमा पनि दौडिएका हुन्।